4000 मिटर माथि बनेको लप्ची रिछेन शेर्पा दोर्जी गुम्बा तथा ध्यान केन्द्रबाट देखिएको नेपालतर्फको आमा बामरी हिमाल हो। यो मात्र होइन, चारैतिर आकर्षक हिमालहरू छन्। यी हिमालहरूले घेरिएको सुन्दर उपत्यका लप्चीमा छ। संसारभरकै बौद्ध मार्गीको ध्यान केन्द्र मिलारेप्पा। बौद्ध धर्ममार्गीहरूको आस्थाका केन्द्र मिलारेप्पा यहीँ आएर ध्यान गरेका कारण संसारभरका बौद्ध धर्ममार्गीहरू यहाँ आउने गर्छन्। यहाँका अग्ला पहाडहरूका गुफामा बौद्ध धर्ममार्गीहरू ध्यानमा बस्ने गरेका छन्।
चकासम्बर यहाँ मेन ये मिलारेपाको तीर्थ गुफाको यहाँ ठाउँ हो। ये हाम्रो ध्यान गर्ने सबैभन्दा ठुलो यहाँ ध्यान गर्ने हो। पहिला मिलारेपा यहाँ आएपछि 935 वर्ष भयो। यहाँ मिलारेपा यहाँ ध्यान गरेपछि ध्यान गर्ने टन्न आएछ न, पहिला त्यो गाउँको मान्छे छैन।
संरक्षित वन्यजन्तु कस्तुरी मार्ग लप्चीमा पर्छ। लप्चीका समतल भागमा डाँफे लगायतका पन्छीहरू चरिरहेका देखिन्छन्। याक र चौरीले भरिएका खर्कहरूले पनि यो क्षेत्र निकै आकर्षक देखिन्छ। तर यो क्षेत्रमा जलविद्युत आयोजनाहरू थपिँदै गएपछि पर्यावरणमा सङ्कट बढेको छ।
अब भोलिपर्सि पानी ड्याम थुनेपछि त हाम्रो गुम्बा त हुँदैन, अब सबै लान्छ, त्यो भएर एकदमै गाह्रो छ। त्यो भएर यहाँ चाहिँ इन्भाइरोमेन्टलाई एकदमै नराम्रो नि। यहाँ हाम्रो माथि रेक्जिन गुम्बा छ, मेडिटेसन सेन्टर छ, त्यसलाई पनि धेरै डिस्टर्ब हुन्छ।
लप्चीमा न विद्युत न त सञ्चार नै छ, तर पनि बौद्ध मार्गीहरू संसारभरबाट बौद्ध शिक्षा र मिलारेप्पाको पाइलाको दर्शन गर्न लप्ची पुग्ने गरेका छन्। लप्चीबाट करिब 4 घण्टाको दूरीमा मञ्जुश्री ताल पुगिन्छ। करिब 1100 वर्ष अघि बौद्ध धर्मगुरु मिलारेप्पा यहाँ आएर ध्यान गरेपछि लप्ची गाउँ बसेको भनाइ छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, सीमा गाउँ, लप्ची, दोलखा।